अब हामी के गरौँ भने 39 बाट कन्टिन्यू गरौँ। यसमा चाहिँ टोटल वर्कमा आधारित प्रश्नहरू रहन्छन् है। र अब यो प्याटर्न पनि तपाईले राम्रोसँग बुझ्न जरुरी छ, किनभने पछिल्लो समयमा यो प्याटर्न यो टाइपबाट पनि तपाईहरुलाई क्वेसन आइरहेछ। त्यसका लागि तपाईलाई एउटा पहिला हामी बेसिक कुरा बुझिहालौँ है त। जस्तो वर्क डन भनेको के हो भन्दा इफिसियन्सी र टाइमको प्रोडक्ट भनेर हामीले पढ्यौँ हैन। अनि वर्क डनलाई हामी के भन्छौँ भन्दाखेरि म्यान र डेजको प्रोडक्ट पनि हुन्छ, टाइमलाई डेजको रूपमा लेखियो। अनि इफिसियन्सी भनेको त युनिट टाइममा कति काम गर्छ भन्ने कुरा हामीले हेर्ने हो नि त इफिसियन्सीलाई त हैन। इफिसियन्सीलाई त त्यसरी हेर्ने हो। भनेपछि जति धेरै इफिसियन्सी हुनलाई धेरै मान्छे चाहिन्छ, कम इफिसियन्सी हुनलाई कम मान्छे चाहिन्छ कम्बाइन्ड रूपमा गर्दाखेरि। त्यही भएर वर्क डनलाई म्यान इन्टु डेज पनि लेख्न सक्छौँ हामी। तर कहिलेकाहीँ चाहिँ इफिसियन्सी र आवर्स पर डे पनि दिन्छ क्या। त्यस्तो हामी के लेख्न सक्छौँ भने जस्तो म्यान इन्टु डेज भनेको वर्क हो भने हेर्नुहोस् त, M1 जनाले D1 डेजमा H1 hours per day E1 इफिसियन्सीले काम गर्दा मानव कति काम सके, W1 भन्ने काम सके, ठिक छ। त्यसै गरी तपाईहरुको M2 जनाले D2 डेजमा H2 hours per day E2 इफिसियन्सीले काम गरेर W2 काम सके। तपाईहरुलाई अब यो वर्किङ युनिटहरुको बीचमा के गर्नु छ, सम्बन्ध स्थापित गर्नु छ। त्यसै यसको राइट साइडमा W1 छ भनेपछि म के गर्छु, बोथ साइडमा त सेम नम्बरले डिभाइड गर्न पाइन्छ, बोथ साइडमा सेम नम्बरले मल्टिप्लाई गर्न पाइन्छ, बोथ साइडमा सेम नम्बर 8 सब्ट्र्याक्ट गर्न पाइन्छ हैन। त्यसै बेला यसको चाहिँ राइट साइडमा W2 छ भने मैले यो W2 हटाउनका लागि के गर्छु, बोथ साइडमा W2 ले डिभाइड गर्न पाउँछु। त्यसै यसको राइट साइड 1 भयो, यसको राइट साइड पनि कति भयो त 1 भयो। ल, यदि यो दुईवटा इक्वेसनको राइट साइड बराबर छ भने, यदि यो दुईवटा इक्वेसनको राइट साइड बराबर छ भने यो दुईवटा इक्वेसनको लेफ्ट साइड बराबर हुने कि नहुने? बराबर हुने, बिल्कुल हुने। त्यसो हामी के लेख्न सक्छौँ भनेदेखि हेर्नुहोस् त, M1 D1, हेर्नुहोस् त M1 D1 H1 E1, हेर्नुहोस् त M1 D1 H1 E1 by W1 equals to हामी के लेख्न सक्छौँ, M2 D2 H2 E2 by के लेख्न सक्छौँ, W2 लेख्न सक्छौँ। अब यो तपाईको रामबाण हो है। अब यो तपाईको यस्तो फर्मुला हो जुन चाहिँ यसको धेरै तपाईले युज गरेर एकदम सटिक वेमा एन्सरहरू निकाल्न सक्नुहुन्छ। जस्तो हेर्नुहोस् त, एम फर के अरे, मैले भने एम फर म्यान अथवा कुनै पनि काम गर्ने एजेन्ट, यहाँनिर मसिन हुन सक्छ हैन, तपाईको कुनै एनिमल हुन सक्छ जसले काम गर्छ है, काम गर्ने एजेन्ट हो एम भनेको। अनि डी भनेको चाहिँ के हो त, डीले के सिग्निफाई गर्छ, डेजलाई अथवा टाइमलाई, कति समयमा काम सकियो त्यसलाई। एचले केलाई सिग्निफाई गर्छ भन्दा आवर्स पर डे है, आवर्स पर डेलाई सिग्निफाई गर्छ। वान डेमा हेर्नुहोस् त पर डे कति आवर्स काम गर्यो त्यसलाई सिग्निफाई गर्छ। ईले केलाई सिग्निफाई गर्छ, इफिसियन्सीलाई सिग्निफाई गर्छ। ईले केलाई सिग्निफाई गर्छ, इफिसियन्सीलाई सिग्निफाई गर्छ। अनि जुन यो तपाईको डब्लु छ नि, यो डब्लुले केलाई सिग्निफाई गर्छ त भन्दा वर्क, हेर्नुहोस् त या त वर्क या त वेज। डेनोमिनेटरमा चाहिँ सिर्फ एउटा कुरा आउँछ है, डेनोमिनेटरमा चाहिँ सिर्फ एउटा कुरा आउँछ, या त वर्क आउँछ या त वेज आउँछ, त्योभन्दा बाहेक केही पनि आउँदैन। मैले के भने डेनोमिनेटरमा चाहिँ सिर्फ तपाईको के आउँछ, या त वर्क आउँछ या त के आउँछ, वेज आउँछ। वर्क र वेज बाहेक अरू केही पनि डेनोमिनेटरमा आउँदैन। अरू जे जे प्यारामिटर चाहिँ तपाईलाई गिभन छ त्यो सबै प्यारामिटर माथि न्युमरेटरमा तपाईले के गर्ने हो, मल्टिप्लाईको फर्ममा राख्ने हो। मैले के भने ध्यान दिएर सुन्नुहोस्, डेनोमिनेटरमा आउन सक्ने भनेको सिर्फ दुईटा कुरा, या त वर्क आउँछ या त वेज आउँछ। वर्क आएको बेला वेज आउँदैन, वेज आएको बेला के आउँदैन, वर्क आउँदैन। अरू जे जे प्यारामिटर दिन्छ आँखा चिम्लेर माथि न्युमरेटरमा मल्टिप्लाई गरिदिए हुन्छ। जस्तो अब कहिलेकाहीँ प्रश्नले इफिसियन्सीको कुरै गर्दैन, इफिसियन्सीको कुरै गरेन भने फर्मुलाबाट इफिसियन्सी हटाइदिने, M1 D1 H1 by W1 equals to M2 D2 H2 by W2 हुन्छ। कहिलेकाहीँ क्वेसनले आवर्स पर डे पनि दिँदैन, त्यति बेला हाम्रो formula M1 D1 by W1 equals to M2 D2 by W2 दिन्छ। कहिलेकाहीँ चाहिँ W1 र W2 नै सेम हो भनिन्छ क्या, दुवैजनाले सेम काम गरेका छन् अनि अरू प्यारामिटर दिँदैन भने त्यति बेला M1 D1 बराबर के हुन्छ, M2 D2 हुन्छ। यो फर्मुलाले विभिन्न स्वरूपहरू लिन्छ। मेन बुझ्नुपर्ने कुरा भनेको वर्क अथवा वेज चाहिँ के गर्ने, तपाईले वर्क अथवा वेज चाहिँ के गर्ने, आइडेन्टिफाई गर्ने।
मेन भनेको वर्क अथवा वेज चाहिँ के गर्ने त तपाईँले आइडेन्टिफाई गर्ने है, अनि त्यसलाई चाहिँ के गर्ने डेनोमिनेटरमा राख्ने है। वर्क अथवा वेज आइडेन्टिफाई गरेर हामी के गर्ने त भन्दाखेरि डेनोमिनेटरमा राख्ने। ठिक छ, कुरा बुझ्नुभयो? ल भन्नुहोस् त, अब यो युज गर्न जानिन्छ? ल हेर्नुहोस्, अब यसलाई डाइरेक्ट युज गर्ने, यो फर्मुला लेखेर बस्नु पर्दैन क्या। थाहा पाउनु पर्ने कुरा के हो भने मात्रै या त वर्क या त वेज आए मात्रै डेनोमिनेटरमा हुन्छ, यति कुरा तपाईँले थाहा पाउने। ल अब हेर्नुहोस् त, 6 जना व्यक्तिले मिलेर 50वटा मिल्दोजुल्दो काम 4 दिनमा गर्न सक्छन् भने 10 जना व्यक्तिले 6 दिन काम गरेमा कतिवटा सोही प्रकारका मिल्दोजुल्दो काम गर्न सक्लान् भनेर तपाईँहरूलाई भनेको छ। ल भन्नुहोस् त, अब वर्क कति भयो भन्नुहोस् त? पहिलो समूहको लागि वर्क त 50 हो। अब अरू जे जे गिभन छ माथि मल्टिप्लाई गर्नु। पहिलो समूहको लागि 6 जना व्यक्तिले 4 दिनमा, हेर्नुहोस् त हाम्रो फर्मुला के भयो? M1 into D1, यो लेखेर बस्दैन है मैले, मेन डेज र वर्क दिएको छ, M1 into D1 by W1 equals to के भयो त M2 into D2 by W2, यही त हो नि होइन। 6 6 क्यान्सल है। अब 50 इन्टु 10 भनेको 500 का मुनि 4, W2 भनेको कति आयो 500 का मुनि 4 आयो, अर्थात् यो भनेको 125 भयो। भनेपछि अब 10 जना व्यक्तिले 6 दिन काम गरेमा कतिवटा सोही प्रकारका काम गर्दो रहेछन् 125। अब पहिला स्कुलमा गएर यस्तो जिन्दगी बिताउने मेथडले गएर भएन, 6 जना व्यक्तिले 4 दिनमा 50वटा मिल्दोजुल्दो काम गर्न सक्छन्, एकजना व्यक्तिले 4 दिनमा यतिवटा, अनि एकजना व्यक्तिले एक दिनमा यतिवटा भनेर निकालेर फेरि अनि 10 जना व्यक्तिले एक दिनमा यतिवटा, अनि 10 जना व्यक्तिले 6 दिनमा यतिवटा भनेर त्यसरी गर्न थाल्यो भने चाहिँ जिन्दगी बित्यो। त्यो तरिकाले चाहिँ गर्नु भएन यहाँनिर। ठिक छ, जितेन्द्र बुझ्नुभयो, जितेन्द्रले त एन्सर निकाल्नु। ल अरू साथीहरूले भन्नुहोस् त, अरूले भन्नुहोस् त क्विकली, कुरा क्लियर भयो या भएन? ल फटाफट भनिदिनुहोस् त मलाई। Everybody please let me know in the comment section, comment गरेर बताउनुहोस् कुरा क्लियर छ कि छैन। ल कमेन्ट गरेर बताउनुहोस् त कुरा क्लियर छ सबैजना साथीहरूलाई, ल भनिदिनुहोस्। Everybody are you clear? Ji Sunita clear, अरू भन्नुहोस्, पूजा भन्नुहोस् त, अरू साथीहरू क्लियर हुनुहुन्छ कि हुनुहुन्न? ल फटाफट भन्नुहोस् न, क्लियर छ सबैलाई? Good, Puja also clear, Manju clear. ल अब हेर्ने, 40वटा गाईले 40 बोरा भुस 40 दिनमा खान्छ भने एउटा गाईले एक बोरा भुस कति दिनमा खान्छ अरे? ल भन्नुहोस् त, यदि 40वटा गाईले 40 बोरा भुस 40 दिनमा खान्छन् भने एउटा गाईले एक बोरा भुस खान कति दिन लगाउँछ? ल भन्नुहोस्, यसको एन्सर प्लिज कमेन्ट गरेर बताउनुहोस् त। अब यहाँ वर्क के हो है, वर्क के हो त, के चाहिँ वर्क हो भन्नुहोस् त। जुन 40 बोरा भुस खानु छ नि, यो 40 बोरा भुस खानु चाहिँ तपाईँको के हो त वर्क हो, बुझ्नुभयो? यो 40 बोरा भुस खानु चाहिँ तपाईँको वर्क हो। त्यसो भए हेर्नुहोस्, 40वटा गाईले, हेर्नु है, 40वटा गाईले 40 दिनमा के गरे 40 बोरा भुस खाए भने एउटा गाईले कति दिनमा D2 दिनमा कति बोरा भुस, एक बोरा भुस खान्छ। ल अब 40 40 क्यान्सल, D2 को भ्यालु कति आयो 40 आयो। तपाईँहरूको सही उत्तर कति भयो 40। कस्तो प्रश्न हो भन्दाखेरि यदि 5वटा कपडा सुक्न 10 मिनट लाग्छ भने 20वटा कपडा सुक्न कति मिनट लाग्छ भन्नुहोस् त? यदि 5वटा कपडा सुक्नलाई 10 मिनट लाग्छ भने 20वटा कपडा सुक्न कति मिनट? त्यस्तै प्रश्न हो ठ्याक्कै। ठिक छ, बुझ्यो भन्नु त? सबैजना साथीहरूले फटाफट लगाएर भन्नुहोस्, एभ्रिबडी क्लियर छ कि छैन? ल भन्नुहोस् त, एभ्रिबडी क्लियर छ? छिट्टो भन्नुहोस्। बुझ्नु भएको छ है? ल अब हेर्नुहोस् त, एउटा ठेकेदारले कुनै कार्य 150 दिनमा सक्नको लागि 200 जना कामदार झिकायो। यदि 50 दिनपछि 1 का मुनि 4 काम सकिएको मात्र सकिएको रहेछ भने समयमै काम सक्नको लागि उसले थप कतिजना कामदार झिकाउनु पर्छ भनेको छ। ल भन्नुहोस् त, यसको के हुन्छ त? ल ल अब यसमा हेर्नु है, के के दिएको छ, गिभन कुरा थाहा पाउनु पर्यो है। हेर्नुहोस् त, एउटा ठेकेदारले कुनै कार्य 150 दिनमा सक्नका लागि 200 जना कामदार दिएका र 50 दिनपछि एकका मुनि 4 काम मात्र सकिएको रहेछ। भन्नुको तात्पर्य हामी के बुझौँ भनेदेखि हेर्नुहोस् त, हामीलाई डेज दियो, म्यान दियो, वर्क दियो, आवर्स पर डे र इफिसियन्सी यसले दिएको छ छैन, म्यान डेज र के दियो, वर्क दियो। तालिका बनाउनुहोस् ल। अहिले एउटा कलम बनाएर गर्न सिकाउँछु, टेबल बनाएर गर्न सिकाउँछु, अर्को डाइरेक्ट पनि गर्न सिकाउँछु, ध्यान दिएर सुन्नु है। म्यान डेज र वर्क दियो। ल तपाईँले 200 जना कामदार झिकाएको खासमा कति दिनमा काम सक्न भनेर टार्गेट टाइम चाहिँ 150 दिनमा काम सक्न भनेर चाहिँ 200 जना कामदार झिका। तर यो 200 जना कामदारले 50 दिन काम गरे, कति दिन काम गरे, 50 दिनपछि यहाँ केही कुरा थाहा भयो, अर्थात् यो 200 जना कामदारले 50 दिन काम गरेपछि हामीले के थाहा पायौँ त भन्दाखेरि एकका मुनि 4 काम चाहिँ सकिएछ भन्ने कुरा थाहा पायौँ है। एकका मुनि 4 भागको एक भाग काम सकिएछ, यति काम सकिएछ। अब यही रेटले काम गर्ने हो भने त के हुन्छ, समयमा काम सकिन्न। तपाईँले त 150 दिनभित्रै काम सक्नुहुन्छ। त्यसका लागि अब तपाईँले के गर्नु पर्यो, कामदार थप्नु पर्यो। 200 जनाले काम गरिरहेका थिए, अब मानौ हामीले एकजना थप्यौँ भने, अब मानौ हामीले एकजना थप्यौँ भने कतिजनाले काम गर्छन्, 200 प्लस एक्सजनाले काम गर्छन् है। 200 प्लस के गर्छन् त, एक्सजनाले काम गर्छन्। अब हेर्नुहोस् त, 200 प्लस एक्सजना यो काम कति दिनमा सक्नु छ, 150 दिनमा सक्नु छ। यो काम 150 दिनमा सक्नु छ, जहाँ पहिलो समूहले 50 दिन काम गर्यो भन्नु मतलब 150 दिनभित्रै काम गर्नका लागि दोस्रो समूहले कति दिन काम गर्नु पर्यो, 150 माइनस 50 अर्थात् कति दिन काम गर्नु पर्यो, 100 दिन काम गर्नु पर्यो। अब हेर्नुहोस् त, 4 भाग मध्ये एक भाग काम सकियो, कति बाँकी, 3 भाग काम बाँकी, भनेपछि यो 200 प्लस एकजनाले 100 दिनमा 3 का मुनि 4 काम, अर्थात् 1 माइनस 1 का मुनि 4 गर्नु न, त्यो भनेको 3 का मुनि 4। यो लेखेको बुझ्नुभयो कि बुझ्नु भएन? मेन तपाईँले यो कुरा छ, यो लेखेको चाहिँ तपाईँले बुझ्नुभयो या बुझ्नु भएन, प्लिज भनिदिइहाल्नुहोस् त मलाई। यो लेखेको बुझियो या बुझिएन, ल भन्नुहोस् त, भन्नुहोस्। यो लेखेको बुझ्नुभयो सबैले? सबैले भन्नु पर्यो है, सबैले भन्नु पर्यो एक्टिभली, भन्नुहोस् त, क्लियर छ? ल मन्जु बुझ्नुभयो। त्यसो अब हेर्नुहोस्, अब हामीलाई के थाहा छ, वर्क अथवा वेज आयो भने मात्रै डेनोमिनेटरमा हुन्छ, अरू सबै त न्युमिनेटरमै हुने भयो। त्यसमा M1 into D1 by W1 हेर्नुहोस् त, M1 into D1 हेर्नुहोस् है, M1 into D1 by W1 equals to तपाईँ के लेख्न सक्नुहुन्छ, M2 into D2 by के लेख्न सक्नुहुन्छ, W2 लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, यो 1 बाई यो 200 into 50 by 1 by 4 छ नि, यो 1 बाई 4 यो के हुन्छ, यो भ्यालुलाई 1 बाई 4ले डिभाइड गर्नु भनेको 4 बाई 1ले मल्टिप्लाई गर्नु हो, यो भ्यालुलाई 3 बाई 4ले डिभाइड गर्नु भनेको 4 बाई 3ले के गर्नु, मल्टिप्लाई गर्नु। अर्थात् यो 4 र यो 4 त क्यान्सल भएरै जान्छ है, यो 4 र यो 4 त आखिर क्यान्सल भएरै जान्छ हो, यो 4 र यो 4 त आखिर क्यान्सल भएरै जान्छ। त्यसो अब हामीले यसो गर्दा हुन्छ कि यहाँ नै यहाँनिर अब भ्यालु निकालौँ एकचोटि अनि डाइरेक्ट पनि गरौँ ल। अब जस्तो हेर्नुहोस् त, 100 एकान 100, 100 दुना 200 है, 2 इन्टु 50 100, त्यहाँ 300, 300 बराबर के भयो, 200 प्लस एक्स भयो। यहाँबाट एक्सको भ्यालु कति भयो, 300 माइनस 200 100 आयो। हामीले थपेको कामदार एक्स मानेको थियौँ नि त होइन, भनेपछि एक्सकै भ्यालु कति आयो त, 100 आयो। तर अब यहाँ हेर्नुहोस् त, आखिर यो डेनोमिनेटरको 4 डेनोमिनेटरको 4 काटिँदै जाने रहेछ भने पहिल्यै काटिदिँदा हुन्छ क्या, पहिल्यै काटिदिँदा हुन्छ, अर्थात् यसरी लेख्दा हुन्छ है, यहाँ यसरी लेख्दा हुन्छ। ल अब यसलाई यसरी लेख्ने, यो कुरा तपाईँले बुझ्नुभयो। अब यसलाई यसरी लेख्ने, यो डेनोमिनेटरमा 4 किन झुन्ड्याएर बस्ने, यसो गर्ने कि पहिलो ग्रुपले के गरेको हेर्नुहोस् त, 4 भाग मध्ये एक भाग काम गरेको है। पहिलो ग्रुपले 4 भाग, जम्मा काम 4 भाग हो भने 4 मध्ये 1 पहिलोले गर्यो भने दोस्रोले कति गर्यो, 4 माइनस 1 3 गर्यो भन्ने क्या। अनि के गर्ने अब M1 into D1 by W1 हेर्नुहोस् त, M1 into D1 by W1 equals to के लेख्न सक्नुहुन्छ तपाईँले, M2 into D2 by के लेख्न सक्नुहुन्छ, W2 लेखेर अनि हिसाब गर्न सक्नुहुन्छ। यो भयो कलम बनाएर गर्दा। तर कलम नबनाइकन गर्दाखेरि है, अब तपाईँहरूले कलम नबनाइकन गर्दाखेरि है तपाईँले डाइरेक्ट कसरी गर्ने त, अब यो कुरा यति पनि किन लेख्नु होइन, यो कुरा यति पनि किन लेख्ने, नलेख्ने है, यो कुरा यति पनि किन लेख्ने, नलेख्ने हो। त्यसो हुँदै गर्दा अब डाइरेक्ट कसरी गर्न सकिन्छ त्यो कुरा पनि म तपाईँहरूलाई बताउँछु, ध्यान दिएर सुन्नु होला है। अब हामी डाइरेक्ट कसरी गर्छौँ ल हेर्नुहोस्, 150 दिन यो टार्गेट टाइम है, 150 दिनमा काम सक्न भनेर 200 जनालाई काममा खटा, 200 जनाले 50 दिन काम गरे, 200 जनाले 50 दिन काम गर्दा 4 भाग मध्ये एक भाग काम भइरहेछ। वर्क जहिले पनि डेनोमिनेटरमा हुन्छ हेर्नुहोस् त, भनेपछि 200 जनाले कति दिन काम गर्दा, 50 दिन काम गर्दा 4 भाग मध्ये एक भाग काम भइरहेछ।
तपाईले काम समयमै सक्न यही रेटमा गए सक्नुहुन्न, समय के गर्नु पर्यो त? तपाईले यही रेटमा गए सक्नुहुन्न, मान्छे बढाउनु पर्यो। पहिला 200 जनाले काम गरिरहेका थिए भने अब 200 प्लस एक्स जनाले काम गर्छ। काम समयमै सक्नु छ, अर्थात् 150 दिनमै सक्नु छ, जसका लागि पहिलो समूहले 50 दिन गर्यो भने 150 दिनमा काम सक्न दोस्रो समूहले 150 माइनस 50 100 दिन काम गरेको हुनु पर्यो। अब 100 दिन काम गर्दा उनीहरूले कति काम गर्नु पर्यो? 4 मध्ये 1 काम सकियो भने 3 काम गर्नु पर्यो कि परेन? हो, यही कुरा डाइरेक्ट लेख्नु पर्यो कि 100 एकान 100, 100 दुना 200, 50 दुना 100 त्यहाँ 300 बराबर 200 प्लस एक्स भनेपछि एक्सको भ्यालु 300 माइनस 200, यसको तात्पर्य एक्सको भ्यालु 100। ल, यति कुरा हो कि अरू केही पनि छैन। भन्नुहोस् त, एनीबडी कसैलाई केही कन्फ्युजन छ? Please let me know in the comment section. कसैलाई पनि केही कन्फ्युजन छ भने बताइहाल्नुहोस्, फटाफटसँगले भनिहाल्नुहोस् एभ्रीबडी। ल च्याटमा लेखिदिनुहोस् त। जितेन्द्र बुझ्नुभयो, अरू साथीहरूले भन्नुहोस्, अरूले बुझ्नुभयो? सुनिता बुझिरहेछ, ओके भेरी गुड। ल अरू साथीहरूले भन्नुहोस्, अरूले भन्नुहोस् त। ल अरू एभ्रीबडी सबैले भनिदिनुहोस्। बुझिराख्नु भएको छ है, गुड। ल अब नेक्स्ट क्वेसनमा जाउँ। यसलाई तपाईँहरूले गरेर एन्सर भन्नुहुन्छ। अघिको क्वेसन भन्दा के एक्स्ट्रा छ यसमा हेर्नुहोस् त। कुनै कार्य प्रतिदिन 8 घण्टाका दरले 46 दिनमा सकाउन 117 जना कामदार झिकाइयो। 33 दिनपछि थाहा भयो कि 4 का पनि 7 भाग काम मात्र सकिएको रहेछ। अब प्रतिदिन 9 घण्टाका दरले सो काम समयमै सकाउन थप कतिजना कामदारको आवश्यकता पर्दछ भनेर भनेको छ। ल कसैले एन्सर निकाल्यो? ल हेर्नु है, मैले यसलाई कलम यो टेबल बनाएर गरौँ कि डाइरेक्ट गरौँ? अब भन्नुहोस् त, टेबल बनाएर गरौँ कि डाइरेक्ट? हेर्नुहोस्, अघिको क्वेसन भन्दा एक्स्ट्रा कुरा सिर्फ आवर्स पर डे छ है। मैले के बनाएको छु हेर्नुहोस्, वर्क फर्मेटका क्वेसनमा जहिले पनि वर्क हुन्छ डेनोमिनेटरमा है, वर्क डेनोमिनेटरमा हुन्छ। अरू जे जे प्यारामिटर आए पनि न्युमिनेटरमा मल्टिप्लाईको फर्ममा लेख्ने हो। त्यसो भए हेर्नुहोस्, 46 दिनमा काम सक्न भनेर 117 जना कामदार झिकाइयो। 117 जनाले 33 दिन काम गरे, प्रतिदिन 8 घन्टाका दरले काम गरे, यति गरे, यति गर्दा 7 मध्ये 4 काम सक्यो भने म डाइरेक्ट लेख्छु, कतिको बुझ्नुहुन्छ, बुझेन भने टेबल बनाइदिउँ होला। 117 जनाले काम गरे, कति दिन काम गरे? 33 दिन काम गरे, प्रतिदिन कति घन्टाका दरले? 8 घन्टाका दरले काम गरे, यति गर्दा 7 मध्ये 4 काम सकियो। यही रेटमा काम गर्ने हो भने समयमा काम नसकिने भएपछि मान्छेको सङ्ख्या थप्नु पर्यो। पहिले 117 जनाले काम गरिरहेको थियो भने 117 प्लस एक्स जनाले काम गर्छन्। पुरा काम के गर्नु छ? 46 दिनमा सक्नु छ। 46 दिनमध्ये पहिलो समूहले 33 दिन काम गर्यो भने दोस्रोले कति? 46 माइनस 33 13 दिन काम गर्नु पर्यो 46 दिनभित्रै काम सक्नका लागि। अब प्रतिदिन कति घन्टाको दरले काम गर्नु पर्यो? प्रतिदिन 9 घन्टाको दरले काम गर्नु पर्यो। 9 घन्टाको दरले काम गर्दै गर्दा 7 मध्ये 4 काम सकिएको छ, 3 काम गर्नु पर्यो। मेन भनेको यो लेखेको बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। यो लेखेको बुझिएन भने म टेबल पनि बनाइदिन्छु, समस्यै छैन, तर डाइरेक्ट बुझ्न सकिन्छ भन्ने मलाई लाग्छ है। ल भन्नुहोस् त, बुझ्यो? डाइरेक्ट लेखेको पूजाले बुझ्नुभयो भन्नुहोस् त। सुनिताले पनि बुझ्नु, अरू साथीहरू जितेन्द्र, मन्जु भन्नुहोस् त, बुझ्यो कि बुझिएन डाइरेक्ट लेखेको?
त्यो टेबल कसैलाई देखाउनै छैन कि खासमा, कसलाई देखाउनु परेको छ र? मेन भनेको तपाईँले बुझ्नु पर्यो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो हैन। मेन भनेको तपाईँहरूले बुझ्ने हो। यहाँ कम्पिटेटिभ एक्जाममा कसैलाई तपाईँले गरेको सल्युसनको तरिका देखाउनु छैन, सकिन्छ हेरेर टिक गर्नुहोस्, अङ्क पाउने बराबर हो, गरेर जानेर टिक गर्नुहोस्, सही ठाउँमा टिक गऱ्यो भने पाउने कुरा बराबरै हो। त्यही भएर मेन कुरा भनेको यो लेख्न जान्नु पर्यो कि डाइरेक्टलाई। बुझ्नुभयो सबैले, भेरी गुड, सबै स्मार्ट विद्यार्थी हुनुहुन्छ हौ, खुसी लाग्यो ल। अब हेर्नुहोस् त ल, 3 3 9, हेर्नु है, 3 3 9, 13 दशक 130, 13 9 117, 3 1 3, 3 इन्टु 11 33, 4 1 4, 4 दुना 8, भनेपछि 11 9 79 दुना 198, 198 बराबर 117 प्लस एक्स हुन्छ। भनेपछि एक्सको भ्यालु 198 माइनस 117 भनेको 81। भनेपछि समयमै काम सक्नका लागि थप्नुपर्ने कामदारको सङ्ख्या कति रहेछ? 81 रहेछ। बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस्, क्लियर छ? भन्नुहोस् त साथीहरू, फटाफट भन्नुहोस्, एभ्रीबडी are you clear? ल भनिदिनुहोस् त, कमेन्ट सेक्सनमा बताइदिनुहोस् त, के छ, कसैलाई केही समस्या छ? भन्नुहोस् भन्नुहोस्, एनीबडी, कसैलाई केही प्रब्लम छ? Anybody any problem? No problem? समस्या त छैन त, सजिलै छ त, होइन त? ल अब हेर्नुहोस्, यो टाइपको क्वेसन धेरैले चाहिँ कन्फ्युज हुने। यो वा 15 जना पुरुष वा 25 जना महिलाले 22 दिनमा खेत काट्न सक्छन्। 9 जना पुरुष र 18 जना महिलाले उक्त खेत भनेको सेम खेत काट्नु पर्यो, सेम काम गर्नु पर्यो, अगाडिको ग्रुपले जति गर्छ बराबर काम गर्नु पर्यो भने कति दिन लगाउने छन् त? ल अब यहाँ हेर्नु है, यहाँ वाको मिनिङ के हो? इक्वल हो। 15 जना पुरुष, जुन काम गर्न 15 जना म्यान चाहिन्छ नि, त्यही काम गर्न के चाहिन्छ? 25 जना वुमेन चाहिन्छ है। अब हेर्नुहोस् यो क्वेसनमा, अब हामीले यो क्वेसनलाई या त म्यानको हिसाबले गर्छौँ या त वुमेनको हिसाबले गर्छौँ, जसको हिसाबले गरे पनि हुन्छ, आउने एन्सर सेम हो। जेनरली के गरिन्छ, जसको सङ्ख्या ठुलो छ नि त्यो वा भन्दै गर्दा लेफ्ट र राइटमा जसको सङ्ख्या ठुलो छ त्यसको हिसाबले काम गर्छौँ। त्यसो भए म्यान डेज र हेर्नुहोस् त म्यान र डेज मात्रै दियो, किनभने वर्क त इक्वल छ। हेर्नुहोस् त हामीलाई यहाँ के दियो भन्दाखेरि म्यान र डेज दियो है, हामीलाई के दियो? म्यान र डेज दियो। र यो क्वेसन म के को हिसाबले गर्छु? वुमेनको हिसाबले गर्न खोज्दैछु है, यो क्वेसन वुमेनको हिसाबले गर्न खोज्दैछु। ल त्यसो हेर्नुहोस् त 15 जना पुरुष वा 25 जना महिला भनेपछि हेर्नुहोस् त 25 जना महिलाले यो काम कति दिनमा गर्छन्? 22 दिनमा गर्न सक्छन्। अब हामीलाई 9 मेन र 18 वुमेन चाहियो। अब 9 मेन प्लस 18 वुमेनको भ्यालु चाहियो। ल 5ले काट्छ 3 पटक, 3 मेन बराबर के भयो? 5 वुमेन भयो है, 3 मेन बराबर 5 वुमेन भयो। भनेपछि हेर्नुहोस् त अब यो कति हुन्छ भन्दाखेरि 9 मेन। अब 9 मेन भनेको त के हो? इन्टु 3 गऱ्यो भने हुन्छ, यता 3 गऱ्यो भने इन्टु 3, भनेपछि 9 मेन भनेको 5 तिया 15 वुमेन भयो है, 5 तिया 15 वुमेन प्लस के भयो? 18 वुमेन भयो। हेर्नुहोस् त 9 मेन प्लस 18 वुमेन भनेको कति भयो? 15 प्लस 18 भनेको 33 वुमेन भयो। भनेपछि अब हामीलाई के सोध्छ, जुन काम 25 जना वुमेनले गर्न 22 दिन लाग्छ त्यही काम 33 जना वुमेनले गर्यो भने कति दिन लाग्छ? त्यही काम 33 जना वुमेनले गर्यो भने मानौ एक्स। अब वर्क सेम हो, वर्क सेम हो भने त M1 D1 बराबर M2 D2 नै भयो। हेर्नुहोस् त M1 into D1, जुन काम 25 जना वुमेनले 22 दिनमा गर्छन् त्यही काम 33 जना वुमेनले गर्यो भने कति दिनमा गर्छन्? एक्स दिनमा गर्छन् भनेर भन्ने त हो नि, हैन। ल काटपिट पार्नुहोस् त, 11 दुना 22, 11 तिया 33, 25 दुना 50 का मुनि 3, 50 का मुनि 3 भनेको 3 इन्टु 16 48, 2 बाँकी, 16 2 का मुनि 3 दिनमा चाहिँ के गर्छन् त यो अब 9 जना पुरुष र 18 जना महिलाले चाहिँ यो काम गर्न सक्छन्। Is that clear? ल भन्नुहोस्, कसैलाई केही समस्या छ कि छैन भनिहाल्नुहोस् त मलाई, फटाफट भन्नुहोस् ल। Everybody please let me know in the comment section, भन्नुहोस् त।
बुझ्यो कि बुझेन भन्नु त ल? क्लियर? सबैले भन्नुहोस् न, सबैले। यो बुझेन? यस्तो हो क्या। अब 3 जना म्यान भन्नु 5 जना वुमेन हो। काम गर्ने हिसाबले जति काम 3 जना म्यानले गर्छन् त्यति नै काम 5 जना वुमेनले गर्छन्। यहाँ 9 जना म्यानले कति गर्छन् निकाल्नु पर्यो। अब 3लाई 3 गुणा गरेर 9 हुन्छ भनेपछि यहाँ इन्टु 3 गऱ्यो भने यहाँ पनि इन्टु 3 गर्नु पर्यो। यसको मतलब के बुझियो भन्दाखेरि 3 तिया 9 जना म्यान, हेर्नुहोस् त 9 जना म्यान भन्नु कतिजना वुमेन हो? 15 जना वुमेन भन्नु। त्यही भएर 9 म्यानको ठाउँमा 15 वुमेन, अनि वुमेनलाई त चेन्ज गर्नु छैन, वुमेनलाई त वुमेनै राख्नु छ, 18 वुमेन, 15 प्लस 18 गर्दा 33 वुमेन। यो क्वेसन के गर्न सकिन्छ? म्यानको हिसाबले पनि गर्न सकिन्छ है, केही फरक पर्दैन। जस्तो यहाँ 15 जना म्यानले 22 दिनमा गर्छन् भने यो 9 म्यान प्लस 18 वुमेनमा पनि के गर्न सक्नुहुन्छ तपाईँले, यो वुमेनलाई म्यानकै टर्म्समा कन्भर्ट गरेर 9 म्यान प्लस 18 वुमेन भनेको जम्मा कति म्यान हो त्यो हिसाबले काम गरे पनि आउने एन्सर सेम नै हो, एउटै आउँछ, एउटै आउनै परिहाल्छ। भयो जितेन्द्र, अब बुझ्यो? जितेन्द्र बुझ्यो? अरू साथीहरूले भन्नुहोस्। बुझ्यो? नबुझ्ने कुरै छैन। ल अब 8 जना पुरुष र 6 जना महिला। अब र र वामा फरक बुझ्नुहोस्। र भनेको के हो? सँगै गरेको हैन, प्लस हो। वा भनेको इक्वल। हेर्नुहोस् त, 8 जना पुरुष र 6 जना महिलाले 5 दिनमा एउटा काम पुरा गर्न सक्छन् भने 6 जना पुरुष र 8 जना महिलाले पनि सोही काम 5 दिनमै पुरा गर्न सक्छन्। अब 7 जना पुरुष र 7 जना महिलाले सोही काम कति दिनमा पुरा गर्नेछन् भनेको छ। अब यहाँ कुरा बुझ्नु ल। अब हामीले के पढ्यौँ भन्दाखेरि वर्क डन भनेको त के हो? म्यान र डेजको प्रोडक्ट हो है। वर्क डन भनेको त म्यान र डेजको प्रोडक्ट हो। 8 म्यान प्लस 6 वुमेन, हेर्नुहोस् त 8 म्यान प्लस 6 वुमेनले, हेर्नु है, 8 म्यान प्लस 6 वुमेनले जुन काम कति दिनमा गर्छन्? 5 दिनमा गर्छन्। त्यही काम इक्वल वर्क कसले गर्यो भने 6 म्यान प्लस 8 वुमेनले गर्यो भने कति दिनमा सक्छन् त? 6 म्यान प्लस 8 वुमेनले गर्यो भने 5 दिनमा सक्छन्, यही भनेको छ। अब 7 जना पुरुष 7 म्यान, अब यही काम चाहिँ 7 म्यान, हेर्नुहोस् त 7 म्यान प्लस 7 वुमेनले गर्यो भने मानव के त एक्स डेजमा सक्छन् भनेर मैले भने। ल अब के गर्ने भन्दाखेरि पहिलो पार्टमा यो दुईटाबाट हिसाब गर्ने कि, जस्तो 5 5 त क्यान्सल भइहाल्यो होइन, 8 म्यान माइनस 6 म्यान भनेको 2 म्यान आयो equals to 8 women minus 6 women भनेको 2 म्यान भयो। भनेपछि म्यान बाई वुमेनको भ्यालु 1 बाई 1 भयो, अर्थात् म्यान र वुमेनको रेसियो 1:1 छ भन्नुको मतलब म्यान र वुमेनको इफिसियन्सी के छ? बराबर छ है, म्यान र वुमेनको इफिसियन्सी बराबर छ। त्यसो अब हेर्नुहोस्, म्यान र वुमेनको इफिसियन्सी थाहा भयो भने एम र डब्लुको भ्यालु चाहे यहाँ राख्नुहोस् चाहे यहाँ राख्नुहोस् होइन, अनि योसँग इक्वल गर्नुहोस् क्या, जुनैमा राखे पनि भयो, यहाँ राखे पनि भयो, यहाँ राखे पनि एउटै त हो नि कुरो, वर्क त सेम हो। त्यसो म यहाँ राख्छु, ल फर्स्ट पार्टमा राख्छु। जुन काम 8 म्यान प्लस 6 वुमेनले गर्दा ओरिजिनल्ली 5 डेज लाग्छ, त्यही काम 7 म्यान प्लस 7 वुमेनले गरे भने एक्स डेज लाग्छ भनेर हामीले भनेको यही त हो नि होइन, यही हो। त्यसो हेर्नुहोस् त एमको भ्यालु 1 छ, डब्लुको भ्यालु 1 छ, 8 1 8 प्लस 6 14 इन्टु 5 बराबर एमको भ्यालु 1 डब्लुको भ्यालु 1, 7 1 7 प्लस 7 14 इन्टु एक्स, 14 14 को खेल खतम, एकपटक गयो भनेपछि एक्सको भ्यालु 1 पञ्चे 5 आयो। सो 7 म्यान प्लस 7 वुमेनले यो काम गरे भने कति दिनमा गर्छन्? 5 दिनमा गर्छन् है। यो काम कति दिनमा गर्छन् त? 5 दिनमा गर्छन् भन्ने हो। क्लियर भयो कि भएन भन्नुहोस् त? क्लियर भयो? एभ्रीबडी भन्नुहोस् त, क्लियर भयो कि भएन? ल फटाफट भन्नुहोस्, एभ्रीबडी भन्नुहोस्, क्लियर छ कुरा? छिटो भनिदिनुहोस् त च्याटमा, सबैले भन्नुहोस्, बुझ्नुभयो? यो टाइप क्वेसन आउँदा नि गर्ने यति नै हो है, यसै गरी एन्सर निकाल्ने, एकदम सठिक हो। वा भन्दा इक्वल हो, र भन्दा जोड्ने हो, कुरा बुझ्नुहोस्। म छुटेँ, कसरी छुट्यो पूजा? ल अब हेर्नुहोस्, अब अर्को यस्तै खाले क्वेसन छ, यो गरेपछि क्लियर हुन्छ हैन, यो गरेपछि क्लियर हुन्छ। ल यसको एन्सर भन्नुहोस् त, यसको एन्सर भन्नुहोस्।
एकदम इम्पोर्टेन्ट आएको है पछिल्लो समयमा, एकदम इम्पोर्टेन्ट। अब यो प्याटर्नमा क्वेसन सोध्न थालेको छ अफिसरमा पनि, भनेपछि यो प्याटर्नलाई अब एन्सर भन्नुहोस् सबैले, ल फटाफट। अब हेर्नु है त, 5 पुरुष र 4 महिलाले, हेर्नुहोस् त, 5 म्यान इन्टु डेज भनेको वर्क, हेर्नुहोस् त, 5 मेन प्लस 4 वुमेनले, 5 मेन प्लस 4 वुमेनले जुन काम 15 दिनमा गर्छन् नि, त्यही काम चाहिँ के त 2 मेन प्लस 3 वुमेनले गरे भने कति दिनमा गर्छन्? 30 दिनमा गर्छन्। ल काटपिट पार्ने, 15 एकान 15, 15 दुना 30 भयो। भनेपछि हेर्नुहोस् त, यहाँ 5 म्यान, यहाँ 2 म्यान इन्टु 2 4 म्यान, म्यान जति एउटा साइडमा ल्याउनु, 5 म्यान माइनस 4 म्यान भनेको 1 म्यान भयो, इक्वल्स टु 3 दुना 6 वुमेन, यो 4 मेन उता गयो, 6 वुमेन माइनस 4 वुमेन भनेको 2 वुमेन भयो। भनेपछि म्यानलाई यता आएर वुमेनले डिभाइड गर्दा 2 का मुनि 1 भयो, अर्थात् म्यानको इफिसियन्सी 2 भए वुमेनको इफिसियन्सी 1 भयो। अब हेर्नुहोस्, एम र डब्लुको भ्यालु चाहे यहाँ राख्नु चाहे यहाँ राख्नु, एउटै भ्यालु आउने होइन। ल म अब यसलाई यता राख्छु। ल जुन काम 2 मेन प्लस 3 वुमेनले गर्दा, यो काटिएको भ्यालु होइन, ओरिजिनल हो, त्यो राख्नु पर्यो। जुन काम 2 मेन प्लस 3 वुमेनले गर्दा 30 डेज लाग्छ नि, त्यही काम चाहिँ अब 3 मेन प्लस एक्स वुमेनले गरे भने कति डेजमा गर्छन् अरे? 21 दिनमा गर्छन् अरे भनेर यसले भनेको त हो नि होइन। ल काटपिट पार्ने। ल ओके, एमको भ्यालु 2 छ, डब्लुको भ्यालु 1 छ, भनेपछि 2 दुना 4 प्लस 3 7 इन्टु 30 बराबर 3। एमको भ्यालु 2 अनि डब्लुको भ्यालु 1, 3 दुना 6, 6 प्लस एक्स इन्टु के भयो त 21 भयो। त्यसो अब काटकुट पार्ने, 7 एकान 7, 7 3 21, 3 एकान 3, 3 दशक 30, 10 बराबर 6 प्लस एक्स, एक्सको भ्यालु 10 माइनस 4 भयो। भनेपछि एक्सको मान कति हो त? एक्सको मान कति हो? 4। गाह्रो कहाँ रहेछ लु भन्नुहोस्, गाह्रो रहेछ त पूजा, भन्नुहोस् त, गाह्रो रहेछ? नो होइन, प्रब्लम छ त छैन। हो यसै गरी पढ्ने हो। अब तपाईँहरूलाई हेर्नु है, चेक हुन्छ नि, म छोड्दिनँ नि। अब यो तपाईँलाई चाहिँ सकिसकेपछि फेरि म के अभ्यास प्रश्नहरू दिन्छु जुन तपाईँहरूले सल्भ गरेर अनिवार्य मलाई पठाउनुपर्छ। म मेरो वाट्सएप नम्बर दिन्छु, जसले सल्भ गरेर मलाई पठाउन्न है, जसले सल्भ गरेर मलाई पठाउन्न त्यसले अरू अरू क्लासमा कुनै पनि क्वेसन मलाई गर्छ भने त्यो क्वेसनको जवाफ म दिन्न। जसले सल्भ गरेर मलाई पठाउँछ त्यो त सिक्न खोजिरहेछ, त्यसले सोधेका हरेक प्रश्नको म जवाफ दिन्छु। कुरो यसरी अगाडि बढ्छ है। हेर्नुहोस्, यो आज सकिन्छ यो टपिक, करिब करिब 50 क्वेसन गरेर अरू केही प्रश्नहरू दिन्छु जुन तपाईँले अब अभ्यास गर्नु। यत्रो पढिसकेपछि कतिको जानियो त, आफूले गर्न चाहिँ कतिको जान्ने भयो त भन्ने कुराको मापन गर्नु परेन। समय छ नि त, अहिले त पर्फेक्ट टाइम छ हामीसँग प्र्याक्टिस गर्नलाई, त्यही भएर हामी प्र्याक्टिस गरेरै अगाडि बढ्छौँ। ल हेर्नुहोस् त, अब कुनै होस्टेलमा 500 जना विद्यार्थीहरूलाई 27 दिनसम्म पुग्ने खाना थियो। 3 दिनपछि उक्त होस्टेलमा 300 जना विद्यार्थी थपिए भने बाँकी खानाले कति दिनसम्म पुग्छ? ल भन्नुहोस् अब। ल यसको एन्सर निकालौँ कसैले, एनीबडी सक्नुहुन्छ भने गरिहाल्नुहोस् त फटाफट। सक्यो कसैले? ल जितेन्द्रको 15 आयो, अरूले भन्नुहोस्। ल हेर्नु है, अब धेरैले एन्सर मिलाउनु भएको छ। हेर्नुहोस्, कुनै होस्टलमा 500 जना विद्यार्थीहरूलाई 27 दिनसम्म पुग्ने खाना थियो। हेर्नुहोस् है, यहाँ मैले म्यान लेखेँ, यहाँ मैले डेज लेखेँ। कुनै होस्टलमा 500 जना विद्यार्थीलाई के थियो, 27 दिनसम्म पुग्ने खाना थियो। अर्थात् यो 500 जनाले लगालग खाएको भए बिचमा कोही पनि थपिएन, कसैले पनि छोडेन भने 500 जनालाई 27 दिन पुग्थ्यो। तर 3 दिनपछि त यहाँ केही चेन्ज भयो, 3 दिनपछि के भयो, 300 जना थपिए। अर्थात् 500 जनाले 27 दिनमध्ये 3 दिनको खाना खाइसकेपछि अब उनीहरूलाई कति दिनको खाना बाँकी छ, 24 दिनको खाना बाँकी छ। हेर्नुहोस् है, 500 जनाले 27 दिनमध्ये 3 दिनको खाना खाइसकेपछि अब उनीहरूलाई कति दिनको खाना बाँकी छ, 24 दिनको खाना अब उनीहरूलाई बाँकी छ। अब हेर्नुहोस्, जुन खाना 500 जनालाई 24 दिन पुग्थ्यो त्यही बखतमा अब 300 जना थपियो भने त्यही खाना अब 800 जनाले खाँदा कति दिन पुग्छ, 1 दिन पुग्छ भन्न पायो कि पाएन? जुन खाना 500 जनाले खाँदा 24 दिन पुग्थ्यो त्यही खाना 800 जनाले खायो भने एक्स दिन पुग्ने भयो। त्यसो अब हाम्रो वर्क भनेको M1 into D1, जुन काम 500 जनालाई 24 दिन लाग्थ्यो त्यही काम 800 जनाले गर्दा एक्स दिन भन्ने त हो नि। काटपिट पार्ने, दुईटा जिरो दुईटा जिरोको खेल खतम, 8 एका 8, 8 तिया 24, देयरफोर एक्सको भ्यालु कति आयो, एक्सको भ्यालु 5 तिया 15। है, एक्सको भ्यालु कति आयो भन्दा 5 तिया 15 आयो। ठिक छ, कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस्, कुरा बुझ्नुभयो? फटाफट भन्नुहोस् ल, फटाफट भन्नुहोस् त सबैजनाले, प्लिज भन्नुहोस्। केही डाउट छ भने भनिहाल्नुहोस्, बुझ्यो कि बुझेन बताइहाल्नुहोस् एभ्रीबडी। ठिक छ, कुरो क्लियर? बुझ्नुभयो है? ल, अब यही प्रश्नमा यस्तो सोधेको भयो नि, यो 3 दिनपछि उक्त होस्टेलमा 300 जना विद्यार्थी थपिए भने है, थपिएन, धेरै मान्छेहरू त कम समयमै खाना खान्छन्, त्यसो भए भने खाना वास्तविक समयभन्दा कति दिन अगावै सकियो, कति दिन अगाडि नै भनेको है, अगावै भनेको कति दिन चाहिँ के त अगावै सकियो, खाना कति दिन अगावै सकियो। ल यो भन्ने एन्सर कति? 12 हो। अब हेर्नु यहाँ, अब यो 27बाट 15 घटाउने हो कि 24बाट 15 घटाउने हो त्यो भन्नु त मलाई, धेरैले 12 भन्नुभयो। 27बाट 15 घटाउने हो कि 24बाट चाहिँ 15 घटाउने हो? यहाँ ध्यान दिनु है, कुरा बुझ्नु। यो 800 जनाले कति खाना खाएको? 500 जनालाई 27 दिन पुग्ने खाना खाएको होइन। यो 800 जनाले कति दिनको खाना खाएको? 500 जनालाई 24 दिन पुग्ने खाना खाएको हो नि त। 3 दिनको खाना त पहिले हजम भइसक्यो, बुझ्नु नि। जुन खाना 500 जनाले खाँदा 24 दिन पुग्छ त्यही खाना 800 जनाले खाँदा 15 दिनमा सकिएको नि त। 500 जनालाई 27 दिन पुग्ने खाना 800 जनाले 15 दिनमा खाएको र होइन। जुन खाना 500 जनाले खाँदा 24 दिन पुग्थ्यो त्यही खाना 800 जनाले खाँदा चाहिँ 15 दिनमै सकिएको हो नि त। त्यो भएर 24 दिनसम्म पुग्नुपर्ने खानाले 15 दिनसम्मै पुग्यो भन्नुको मतलब खाना कति दिन अगाडि सकियोको एन्सर चाहिँ 24 माइनस 15 गरेर 9 हुन्छ, 27 माइनस 15 होइन। किन होइन? कुरा बुझैछ कि नबुझैछ ल भन्नुहोस्। किन होइन त? कुरा बुझ्नुभयो कि बुझ्नु भएन? ल फटाफट च्याटमा लेखेर जानकारी दिनुहोस् है मलाई, फटाफट भन्नुहोस् एभ्रीबडी, भनिहाल्नुहोस् त प्लिज। बुझ्नुभयो? खै त भन्नुहोस् न, बुझ्नुभयो या बुझ्नु भएन भनिहाल्नु पर्यो कि मलाई। क्लियर छ है? ल त्यसो यो प्रश्नको जवाफ दिनुहोस्। कुनै गढमा 150 जना सेनालाई 45 दिनसम्म पुग्ने खाना थियो, 10 दिनपछि 25 जना सेनाले गढ छाडेर गए। अब भन्नुहोस् बाँकी खानाले बाँकी सेनाहरूलाई कति दिन पुग्छ? ल ल भनिदिइहाल्नुहोस्।
42 आयो। ल नेत्रको 42, जितेन्द्रको 42, मन्जुको 42, सुनिताको 42। ल हेर्नु है, हामीलाई दिएको के छ भन्दा म्यान र डेज छ है। दिएको के हो भन्दा म्यान र डेज हो है। 150 जनालाई हेर्नुहोस् त, 150 जनालाई 45 दिनसम्म पुग्ने खाना थियो है। 150 जनालाई 45 दिनसम्म पुग्ने खाना थियो, तर 10 दिनपछि यहाँ केही परिवर्तन भयो, अर्थात् 150 जनाले 45 दिनमध्ये 10 दिनको खाना खाइसकेपछि अब 150 जनालाई 35 दिनको खाना बाँकी रह्यो। 150 जनालाई 35 दिनको खाना रहेको बखतमा 25 जनाले छोडेर गए। 150 जनाले खाइरहेका थिए, 25 जनाले छोडेर गयो भने अब 125 जनाले खान्छन्। जुन खाना 150 जनालाई 35 दिन पुग्थ्यो त्यही खाना अब 125 जनाले खायो भने कति दिन पुग्छ? एक्स दिन। अब जुन खाना M1 D1 बराबर M2 D2, किनभने वर्क त पहिलो समूहले जति गर्नु छ दोस्रोले त्यति नै गर्नु हो, त्यही भएर M1 into D1 बराबर तपाईँको M2 into के हुन्छ? D2 हुन्छ। ल यसो हुँदै गर्दा अब तपाईँको के भयो? 25 पञ्चे 125, 25 छक्का 150, 5 एका 5, 5 7 35, एक्सको भ्यालु 6 7 42 भयो। यही क्वेसनमा है गर्छ। अब भन्नुहोस् खाना वास्तविक समयभन्दा अब भन्नुहोस् खाना वास्तविक समयभन्दा कति दिन पछिसम्म पुग्यो है, कति दिन पछिसम्म पुग्यो भनेर सोधेको भए एन्सर के हुन्थ्यो? ल अब भन्नुहोस् खाना वास्तविक समयभन्दा कति दिन पछिसम्म पुगेको जवाफ के हुन्थ्यो? 7 हुन्थ्यो। नेत्र खाती अरूले भन्नुहोस् त। ल जुन खाना 150 जनाले खाँदा 35 दिन पुग्थ्यो त्यही खाना 125 जनाले खाँदा 42 दिन पुग्यो नि त। 35 दिन पुग्नुपर्ने खाना मान्छे घटेपछि बढी दिन पुग्यो, 35 भन्दा 42 कति दिन एक्स्ट्रा भयो? 7 दिन एक्स्ट्रा भयो है। 7 डेज यसको एन्सर हुन्थ्यो। अहिलेलाई चाहिँ यसको एन्सर 42 भयो हैन। तर अब यदि यसरी प्रश्न सोधेको भए 7 हुन्थ्यो। ठिक छ, भयो? बुझ्यो कि बुझेन भन्नुहोस् त। ल बुझ्नुभयो? ठिक छ। ल अब यो सँगै हाम्रो अब चाहिँ के भयो भन्दाखेरि मलाई जहाँसम्म लाग्छ क्वेसन यति नै हो हैन, टाइम एन्ड वर्कको। ल ओके साथीहरू, ल बुझ्नुभयो कि बुझ्नु भएन? ल टाइम एन्ड वर्क अब जेन्युनली भन्नुहोस् त, तपाईँहरूलाई टाइम एन्ड वर्क अब कन्फिडेन्स आयो कि आएन? म अझै तपाईँहरूलाई केही प्रश्नहरू दिन्छु। अब।